लघुवित्त वित्तीय संस्था साबिकको साना किसान ब्याङ्क हाम्रो अहिले चाहिँ विभिन्न रूपमा ग्रामीण लघु उद्यम कर्जा, पशुपालन कर्जा उपलब्ध गराइरहनु भएको, अनुगमन निरीक्षणको पाटो हेरिरहनु भएको आदरणीय सुदूरपश्चिम हेर्ने व्यक्तित्व शाखा प्रमुख शाखा प्रबन्धक हिक्मत बहादुर बम सरलाई पनि सुझाव राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यस साना किसान कृषि सहकारी संस्था लिमिटेड दैजीको 28औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, विशेष अतिथि नगर प्रमुखज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिहरू लगायत सम्पूर्ण उपस्थित शेरधनी महानुभावहरूमा सुदूरपश्चिम साना किसान विकास लघु वित्तीय संस्था लिमिटेड सुदूरपश्चिम शाखा कार्यालय अत्तरियाको तर्फबाट नमस्कार भन्न चाहन्छु। धेरै कुरा आइसकेछ, मन्त्रीज्यूले लगायत मेयर साहबले सबैले दुईवटा कुरा भनिसक्नुभयो। मैले चाहिँ नि एक दुईवटा कुरा मात्रै जोड्न चाहेँ अब, किनभने चिसो पनि छ। खासमा आज साधारण सभा 28औं वार्षिक साधारण सभा, मलाई लाग्छ हजुरहरूको आजको एजेन्डाका सम्बन्धमा समूहमा, त्यस पश्चात अन्तर समूहमा, त्यसपछि सञ्चालक समिति, लेखा समिति लगायत आज अन्तिममा साधारण सभामा सबै एजेन्डाहरू, छलफलका विषयवस्तुहरू चाहिँ यहाँ पेश भएको होला भन्ने मैले अपेक्षा गरेको छु। र साना किसान सहकारीहरू यहाँ मात्र होइन, देशभरिकै साना किसान कृषि सहकारी संस्थाहरूको मोडेलै के हो भने कुनै पनि एजेन्डाहरू चाहिँ नि समूहमा, त्यसपछि अन्तर समूहमा सञ्चालक समितिबाट छलफल भएर अन्तिममा साधारण सभामा आएर त्यहाँबाट अनुमोदन अथवा स्वीकृत हुनुपर्ने कुरा छ। यो बाटै आयो होला भन्ने कुरा मैले बुझेँ। यसै सन्दर्भमा अब के गर्छ हाम्रो दैजी साना किसानले, के गरिराखेको छ यो 28 वर्षदेखि भन्ने कुरामा सायद हजुर सबै जानकार नै हुनुहुन्छ। यसका सम्बन्धमा थोरै अगाडि नै भनिसक्नु भएको छ मुख्य प्रबन्धकज्यूले लगायत त्यसपछि बोल्ने वक्ताहरूज्यूले भनिसक्नुभयो। यसका अलावा मन्त्रीज्यूबाट पनि केही चाहिँ के हुँदैछ यो कृषि क्षेत्रलाई रूपान्तरणको लागि कृषि क्षेत्रमा के गर्ने भन्ने सम्बन्धमा पनि मन्त्रीज्यूले केही कुरा राखेर गइसक्नुभयो। मैले एक दुईवटा कुरा मात्रै भन्न खोजेको, फेरि भन्नै पर्ने कुराहरू छन्। एउटा के छ भने मन्त्रीज्यूको एउटा कुरा मैले थोरै जोड्न चाहेँ। उहाँले के भन्नुभयो भने कृषिमा गरेको साँच्चीकै उत्पादन अर्थात् कृषिमा युजेस गरेका छौँ हामी किसानहरूले भन्ने कुरा चाहिँ नि साँच्चीकै देखाउने कुरा चाहिँ नि त्यति छैनन्, एकदम कमी छ, त्यो कुरा पाएको छैन भन्ने कुरा गर्नुभयो। यो वास्तवमा यो सायद मैले देशभरि नै, म त पहिला पूर्वतिर पनि हेरेँ, त्यसपछि बागमती प्रदेश के भर्खरै यहाँ आएको धेरै भएको छैन। धेरै ठाउँ हामीले कृषिमा उत्पादन गरेका चिजहरू साँच्चीकै कृषिमा यही कुरा गऱ्यौँ भनेर कङ्क्रिट चिज देखाउने कुराहरू एकदम कम छन् कि त्यो भएर पनि सायद हामी किसानहरूपछि अरूले हेर्ने दृष्टिकोण पनि फरक भयो कि जस्तो लाग्छ मलाई। यस सम्बन्धमा मैले एक दुईवटा केही कुरा अनुरोध गर्न खोजेँ भने, जस्तै कर्जाकै कुरा गर्न खोजेँ मैले। अब कर्जामा के छ भने हजुरहरूले जस्तै ग्रामीण उद्यम कर्जा छ, पशुपालन कर्जा छ, लगायत अन्य जुन मासुजन्य कर्जा, तरकारी खेती कर्जाहरू छ, त्यो कर्जा हजुरहरूले संस्थाबाट साना किसान सहकारी संस्था मार्फत 9% ब्याज दरमा पाइराख्नु भएको छ भने त्यसको उपयोग भएको देख्दैन कि म कहीँ पनि नेपाल सरकारबाट आउने कुनै पनि कर्जाहरू इभन बागमती प्रदेशमा 3% ब्याज दरमा, वार्षिक 3% ब्याज दरमा कर्जाहरू उपलब्ध भइराख्ने राखेको छ अहिले पनि। भनेपछि ती कर्जाहरू सहुलियतपूर्ण कर्जाहरूको चाहिँ नि लगानी भइराखेको छैन। सबभन्दा ठुलो समस्या हामीले कर्जा पाइराखेका छैनौँ, कर्जा कहाँबाट लिने कसरी लिने भन्ने भन्दा पनि सरकारबाट आउने जुन कर्जाहरू एकदम सहुलियतपूर्ण कर्जाहरू जुन 9%मा हामीले चाहिँ मासुजन्य, पशुपालन, तरकारी खेती कर्जा, यसका अलावा चाहिँ 9%मा ग्रामीण उद्यम कर्जा पाइराखेका छौँ, त्यो कर्जाहरू उपयोग भएको देखिराखेका छैनौँ हामी। भनेपछि सायद हामीले कहीँ न कहीँ साँच्चीकै उत्पादन गर्ने कुरामा, उत्पादनसँग जोड्ने कुरामा चाहिँ नि हामी पनि किसानहरू नै त्यो सायद त्योबाट पछाडि छौँ कि जस्तो लाग्छ मलाई। हामीले साँच्चीकै गर्न खोज्ने हो, गरिने नै हो भनेपछि 9%को ब्याज दरमा त जति पनि कर्जा पाइराख्नु भएको छ नि त, त्यो मेजर समस्या छ। यो हजुरहरूलाई यसको जानकारी छ कि छैन? यहाँ उपस्थित मैले के हजुरहरू सायद अन्तर समूहबाट अन्तर समूहका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, त्यो भएर पनि मैले थोरै भन्न खोजेको। हजुरहरूले के बुझ्नुपर्छ भने संस्थाबाट पाउने कर्जाहरू सहुलियतपूर्ण कर्जाहरू पनि पाइराखेका छौँ, जसको वार्षिक ब्याज दर 9% मात्रै हो। हामी त इभेन त्यो यहाँ छैन, बागमती प्रदेशमा त 3%मै पाउनुहुन्छ तपाईँहरू भने पाउनुहुन्थ्यो उहाँहरू भनौँ न। अब भनेपछि हामीले यसको बारेमा मैले यहाँ बिचमा मन्त्रीज्यूसँग नै कुरा गरेको थिएँ, त्यस्तो किसिमको सस्तो ब्याजदरका कर्जाहरू, ब्याज अनुदानको कुरा छैन एउटा हो नै, फेरि त्यो फेरि सबैसम्म जनतासम्म पुग्नको लागि एउटा प्रक्रिया पनि के छ त्यो झन्झटिलो हुनसक्छ। तर जुन ऋणै 3%मा अथवा सस्तो ब्याजदरमा दिने किसिमको जुन प्रोडक्टहरू फेरि डिजाइन गर्नु पर्यो बागमती प्रदेश जस्तै भन्ने मैले कुरा राखेको थिएँ। त्यो कुरामा पनि अब उहाँ पोजिटिभ नै हुनुहुन्थ्यो। फेरि प्रक्रियाको कुरा हो, त्यो हुन्छ हुँदैन थाहा हुँदैन। खास मैले के मात्र अनुरोध गर्न खोजेको भने हजुरहरूले सहुलियतपूर्ण कर्जा लगेर चाहिँ नि त्यहाँबाट लाभान्वित हुनु पर्यो एउटा कुरा। अर्को के भइराखेको छ भने मैले धेरै ठाउँमा देखिएको सहुलियतपूर्ण कर्जा लगे तापनि त्यसको सावा ब्याज नियमित रूपमा तिर्नुहुन्न। नियमित रूपमा सावा र ब्याज नतिरेपछि सहुलियतपूर्ण कर्जा लग्नुको कुनै अर्थ छैन कि फेरि त्यसमा चाहिँ हर्जना लगाएर त्यही फेरि 13, 14, 15, 16% नै हुन्छ कि। त्यो भएर मैले के भने अनुरोध गरेँ हजुरलाई भने सहुलियतपूर्ण कर्जा लग्ने र लगिसकेपछि त्यसको चाहिँ जे छ त्यसको नियमअनुसार चाहिँ नि नियमित रूपमा सावा ब्याज तिरिकन 9%कै बढी लाभान्वित हुनु पऱ्यो कि हजुरहरूले। लग्ने चाहिँ सहुलियतपूर्ण भन्ने, पछि चाहिँ नि फेरि हर्जना तिर्दा चाहिँ 15, 16 पऱ्यो भनेपछि पछि चाहिँ नि त्यो यो सरकारले त ठग्यो कि हामीलाई सरकारले यस्तो गर्दो रहेछ भन्ने कुरा पनि म कता कता सुनिराखेको छु। खास चाहिँ समस्या के हो भने त्यसको उपयोगिताको कुरा हो। त्यसैले मैले हजुरलाई के अनुरोध गरेँ भने साँच्चीकै सहुलियतपूर्ण कर्जाहरू उपयोग गरिकन नियमित रूपमा सावा ब्याज किस्ता तिर्दिनु भयो भनेपछि त्यो साँच्चीकै 9 नै हुन्छ कि, त्यसमा हर्जना सर्जना पर्दैन। त्यो भएर नियमित गरिदिनु भयो भने त्यहाँबाट लाभान्वित हुने कुरा भयो। मैले दुई दुईवटा कुरा मात्रै भन्न चाहेँ, त्यो भएर हजुरहरूले सहुलियतपूर्ण कर्जाको मात्रै कुरा गरेँ मैले आज चाहिँ यो सम्बन्धमा। यो कुरा गर्दै अब संस्थाको आज 22औं साधारण सभा हो, हजुरहरू चाहिँ नि यसका मालिक हुनुहुन्छ, सबै आउनु भएको छ। फेरि यो प्रतिनिधिमूलक भएकोले मात्रै सबै आउनु सक्नु भएन, यहाँ चाहिँ प्रतिनिधि मात्रै चयन भएर आउनु भएको छ। त्यो भएकोले हजुरहरूको संस्थाको चाहिँ नि एकदम उत्तरोत्तर प्रगतिको कामना गर्दछु, शुभकामना दिन चाहन्छु। यो चाहिँ 28औं वार्षिक साधारण सभा एकदम सभ्य, एकदम भव्य रूपमा सफल होस् भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद इलाका प्रबन्धकज्यू, अत्तरियाका शाखा प्रमुखज्यू। सर पनि जाने हो, सरलाई पनि माया जाने हतारो हुनुहुन्छ, उहाँको पनि कामको व्यस्तता छ। मायाको चिनो वितरण गरिदिनुको लागि आदरणीय संस्थाका अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। र किसानको पोको, हाम्रो किसानको उत्पादन छ, हाम्रो त केही पनि कफ मात्र एउटा उत्पादन छ, त्यो त्यसमा भएको स्वादलाई सुझावको रूपमा प्रतिक्रिया सहित चाहियो हामीलाई, त्यो गर्नलाई हार्दिक।